जुपिटर आर्टल्यान्ड हामी चाहिँ अस्ति नै एकचोटि पनि गएको थियौँ, तर त्यो बेलामा हामीलाई थाहा थिएन अनलाइन बुक गरेर जानु पर्दो रहेछ, अनि हामीलाई चाहिँ थाहा भएन। अनि त्यो बेलामा हामी गएर पनि फर्केको थियौँ। त्यही भएर आज चाहिँ हामीले अनलाइन बुक गरेर एकदम अचानक दिन राम्रो भएर जान लाग्दैछौँ। हेर्दै गर्नु होला। दिन अहिलेसम्म चाहिँ राम्रै छ, अब थाहा छैन।
हावा लाग्छ भनेर के अरे बेलुका।
अब है घाम चाहिँ लाग्दै हुन्थ्यो, चाहिँ त्यस्तै हो। छोटो मिठो भिडियो बनाएर हाल्छु म, हेर्दै गर्नु होला, इन्जोय गर्दै गर्नु होला।
40को स्पिड रहेछ है। पहिला यसमा 60 हुन्थ्यो जस्तो लाग्थ्यो।
एमा कस्तो दामी देख्यो बेबी, आकाश अनि बादल।
एयरपोर्ट छ यतापट्टि।
गाइस हेर्नु न कस्तो राम्रो देखेको क्या, हल्का सेतो सेतो बादल। कालो बोतलमा। प्लेन उड्दैछ। Bye bye plane, bye bye. यहाँबाट चाहिँ एयरपोर्टहरू नजिक पर्छ, त्यही भएर प्लेन उडेको चाहिँ मजाले देख्न सकिन्छ।
60को बाटो हो यो।
यो चाहिँ 60को गाइस, यो चाहिँ सानो 60को बाटो हो। यहाँ चाहिँ वान वे जस्तो नै देखिरहन्छ, सानो बाटो हुन्छ, कति राम्रो छ हेर्नुहोस्।
यस्तोमा कसरी कुदाउने यार 60 है?
अन्त यति सानो बाटो छ गाइस, कसरी कुदाउने 60मा? My God, यता छ, दामी छ।
भित्र त भित्रै हो।
तोरीबारी आयो फेरि।
अस्ति भन्दा पनि फुलेछ क्या तोरी त।
अन्त पहेँलो देखा, अस्ति अलि घाम नलागे भएर हो कि है, दामी देखियो। यस्तो छ यहाँ चाहिँ। यहाँ चाहिँ हजुरहरूले मजाले कार पार्क गर्न पाउनुहुन्छ। पोके चाहिँ यहाँ म्याप हेर्दैछ। बाँकी बाटो बाटोमै आएर गइदिउँ। यस्तो छ गाइस, हामी चाहिँ एक्साइटेड छौँ। We are so excited. अनि हामीले चाहिँ उ ल्याएनौँ, मैले चाहिँ क्या उ ल्याउन बिर्सेछु क्या, उ ल्याउन के अरे के भन्छ नि, माइक ल्याउन बिर्सेछु। यो के हो यहाँ थाहा छैन। ल कता लाग्ने हो त?
खै कता लाग्ने? सुवार लाग्नुपर्ने फर्स्ट त।
पहिला त त्यही लाग्नुपर्ने हो के अरे। यो चाहिँ म्याप हेर्दैछ है गाइस। हामी चाहिँ हेरेर सुसु हानेर अलिअलि भिडियो खिचेर आइसकेका छौँ। हजुरहरूलाई नि राम्रै लागिरहेको छ होला भनेर आशा व्यक्त गर्न चाहन्छु। त्यही हो, not bad, worth it जस्तो लाग्यो। तर दिन राम्रो भयो भने चाहिँ अझै मजा आउँदो रहेछ।
घोडा रे घोडा।
त्यही हो, हजुर पनिहरू पनि आउनुहोला, घुम्नुहोला। लुक एट गाइस, यहाँबाट चाहिँ यस्तो देखिन्छ, यस्तो उहाँ चाहिँ
कता जाने के हो? प्राइभेट।
यो चाहिँ प्राइभेट हो रे, पोकेको हो भन्दैछ। तर अहिले चाहिँ हामी नजाने त्यहाँ, उसले त्यस्तो अरे।
गलत आरोप नलाउ मलाई।
मलाई थाहा थिएन उसले यो कहिले किनेर राखेको थियो भनेर। अहिले आएर म एकदम सरप्राइज भएँ, अचानक उसले भन्यो। ठिकै छ, हामी कहिलेकाहीँ भ्याकेसन मनाउन आउँछौँ।
भनेर मैले उसलाई भन्दै। त्यही हो, रमाइलो छ। जाडो होला कि भनेको, हिँड्दै जाँदा अलिअलि गर्मी फिल भयो। यस्तो छ, जुम गरेर देखाउँछु म हजुरहरूलाई यो फुलहरू।
ल्याभेन्डर हो नि।
ल्याभेन्डर हो रे, ल्याभेन्डर हो कि ल्याभेन्डर हो?
सुँघ त।
खै केही आएन मलाई त।
यो होइन रहेछ त्यसो भए।
नचुड।
स्याभेन्डर रहेछ।
बास आएन, स्मेल केही छैन। यस रमाइलो हुँदैछ, हेर्दै गर्नु होला है त। टिकटक बनाउनु छ एउटा दुइटा। घाम लाग्यो चस्मा लाउँछु डल्ली पट्याङ ट्याङ डल्ली पट्याङ ट्याङ। त्यसो भए चाहिँ मान्छे नेपालमा चाहिँ हाम्रो मन्दिरमा विष्णु भगवान् सुत्नु भएको
के सुने होला र?
विष्णु भगवान् सुत्नु भएको जस्तै रहेछ नेपालको।
ओ my God, आँखै खाए।
जस्तै चिकन रहेछ यहाँ चाहिँ। पोकीले यस्तो यस्तोको चाहिँ भिडियो बनाउनु छैन भनेर यतातिर लाग्यो। त्यही हो गाइज, हामीलाई चाहिँ सुहाएर टोइलेट खोज्दा खोज्दा हैरान भइसक्यौँ। आधा एरिया नै घुमेर भ्याउन लागिसक्यो, तर टोइलेट जानलाई टोइलेट भेटेको छैनौँ। त्यही हो, हेर्दै गर्नु होला। त्यसै भेडाहरू पनि छ है। के हो थाहा छैन, यो भूत बङ्गला जस्तो मान्छे। कस्तो घाम, दुबोमा घाम लगाएको भने कति राम्रो देखिने है। दुबोमा रे उसमा के बेबी। कस्तो राम्रो क्याफे पनि रहेछ। तिम्रो र मेरो फोटो खिचिदिने मान्छे भएन हौ है, तिम्रो मेरो फोटो खिचिदिने मान्छे भएन।
कलर हो रे, कलरै हो। चिल्याक्स गर्नु पर्यो नि।
गाइज हामी चाहिँ फर्किसक्यौँ। हामी चाहिँ त्यहाँ घुमेर मजाले, अनि घाम पनि अब जान जान लाग्यो। घुम्यौँ, त्यस्तो ठुलो एरिया छैन, ठिक्कको छ।
यो बाटो चाहिँ अघि हामी आएको चाहिँ छिर्न चाहिँ नदिने, जान चाहिँ दिने चाहिँ कि।
अघि
अघि हामी इन्ट्री त्यस्तो थियो।
यो चाहिँ निस्किने रहेछ, यताबाट चाहिँ जाने रहेछ है। अनि हामी चाहिँ गाइस फर्किसक्यौँ। अनि अहिले चाहिँ 3 3:30 हुन आएको छ। अनि हामीले चाहिँ एकदम धेरै रमाइलो गऱ्यौँ, टिकटक बनायौँ, भिडियो खिच्यौँ। फर्स्ट टाइम आएको, तर यहाँ चाहिँ मजाले मान्छेहरू चाहिँ पिकनिकहरू पनि मनाउने रहेछन् क्या, मतलब खानेकुराहरू ल्याएर मजाले बसेर रमाइलो पनि गर्ने रहेछन्। अनि त्यही हो गाइज, आजको भिडियो चाहिँ यति नै। हजुरहरूलाई पनि आउन मन छ भने चाहिँ प्लिज आउनु होला, राम्रो छ। अब किनकि यहाँ खासै घुम्न जाने ठाउँहरू त्यति धेरै छैन नि त, त्यो अनुसार चाहिँ राम्रै छ। त्यही भएर हजुरहरू पनि आएर भिजिट गर्न सक्नुहुन्छ। हेर्नु यहाँ चाहिँ कति राम्रो, के भन्छ यसलाई भन्नै आएन, तोरी तोरी फुलेको कस्तो राम्रो, तर त्यहाँ जान दिँदैन।
गरिदिनु होला। Thank you for watching and सबैजनाले लाइक, सेयर, कमेन्ट गरिदिनु होला। See you next video. Bye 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 भन्दै बेबी। बाई। ऊ चाहिँ बिजी छ हल्का ड्राइभिङमा, त्यही भएर।